प्रज्ञा प्रतिष्ठानका कुलपति प्रसिद्ध कवि माननीय भूपाल राईज्यू र यसै गरी मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र अग्रासनमा बस्नुभएको सम्पूर्ण आफ्नै उचाइमा विशिष्टता प्राप्त गर्नुभएका सबै व्यक्तिहरू विविध देशबाट पनि यहाँ उपस्थित हुनुभएको छ र यसै गरी नेपालका विभिन्न जिल्लाबाट पनि यहाँ आज आफ्नो महत्त्वपूर्ण समय खर्चेर यहाँ हामीलाई हाम्रो यो कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएको छ। सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन। धेरै कुराहरू आइसके, धेरै कुराहरू हामीले सुनिसक्यौँ। हामी आज मलाई लागेको छ यो टुक्का भव्य महोत्सव नै भइराखेको छ, किनभने टुक्का साहित्य समाजको प्रतिवेदन पनि हामीले सुन्यौँ। त्यस विषयमा अन्य टुक्का सम्बन्धी नै हामीले धेरै जानकारीहरू पनि हामीलाई प्राप्त भयो। वास्तवमै साहित्य भनेको एउटा महासागर नै हो, यहाँहरू सबैलाई विदितै छ। यसको गहिराई र भौगोलिक सिमाना विस्तृत छ। जति उत्खनन गर्यो नयाँ नयाँ प्रादुर्भाव हुन्छ। र सामान्य तवरले साहित्यको काव्य विधालाई कविता मात्रै भनेर हामीले बुझ्दै आयौँ र हामीले यो दोस्रो चरणमा यस अन्तर्गतका गीत बुझ्यौँ, गजल बुझ्यौँ, त्यसपछि मुक्तक बुझ्यौँ अनि हाइकु बुझ्यौँ। हामीले बुझ्दै आएका ती काव्य विधाका काव्य अन्तर्गत पर्ने उपविधाका जति पनि ती उपविधा थिए तिनीहरू चाहिँ इतिहासले चाहिँ जहिले पनि भविष्यको बाटोको निर्धारण गर्ने गर्छ। र हामीले काव्य, कविता र गजल, गीत बुझ्यौँ हामीले कविता भनेर। र समय र यो युगानुरूप हरेक कुरा चाहिँ परिवर्तन हुन्छ। स्वाभाविक रूपले हाम्रा विचारहरू बदलिन्छन् र हाम्रो यो फेर्नुपर्ने कुरा चाहिँ फेर्नै पर्ने हुन्छ। हराएका र ओझेलमा परेका कुराहरू पनि हामीले खोज्नै पर्ने हुन्छ। केही नयाँ निर्माण हुँदै जान्छन्, हामीले नयाँ निर्माण गर्नुपर्ने हुन्छ र नयाँलाई स्वीकार्नु पनि पर्ने हुन्छ। त्यही मोडमा छौँ हामी यतिखेर। साहित्यको एकालापलाई पनि हामीले केही ढाँचा दिनै पर्ने आवश्यक परेको छ। र यिनै ढाँचाहरू हुन् साहित्यका उपविधाका पनि लघु र लघुतम विधा, हामीले यसरी बुझ्नु पर्यो। अनेक प्रयोगहरूको प्रारूप छन् वर्तमान अवस्थामा, कविताका छन् विशेष गरी। र म चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको काव्य विभाग अन्तर्गत पनि पर्ने भएको हुनाले मैले जहाँसम्म बुझेँ कविताभित्र धेरै उपविधाहरू, लघु र लघुतम स्वरूपहरू चाहिँ कविताले नै अँगालेको हुँदो रहेछन्। र यसमा हामीले हाइकु मुक्तक मात्रै भनेर नबुझौँ। यसमा यो गीत त भइहाल्यो, भए भजनहरू भए, घाँसे गीतहरू भए, यी विभिन्न भाषा भाषिकाका टुक्काहरू भए, फेदबाट जाने, उठान गरिने, गीतमा उठान गरिने, टुप्पोमा जोडिने, यी सब प्रवृत्तिहरू चाहिँ काव्य विभागभित्रै पर्दछन्। र अहिले म विशेष गरी कुलपतिज्यूसँग पनि म यही विषयमा चाहिँ यसो छलफल सरसल्लाह गरिरहेको छु। यो गीत काव्यभित्र चाहिँ के पर्छन् त? परापूर्वकालदेखि हामीले महिला लेखनमा चाहिँ ललित त्रिपुरा सुन्दरीको चाहिँ पुस्तकलाई हामीले पहिलो पुस्तक भनेर, नारी सिर्जना, पहिलो नारी सिर्जना भनेर हामीले चाहिँ मान्यौँ। यो महाभारतको चाहिँ शान्ति पर्व अन्तर्गतका कुराहरूलाई चाहिँ र यसै गरी नेपालमै प्रादुर्भाव भएको, नेपालमै चाहिँ उद्गम थलो बनाउन सफल जस्तो फाँचल भन्ने एउटा लघुतम उपविधा आयो। यो चाहिँ 2060 मा जितेन्द्र रसिकले चाहिँ प्रवर्तन हुनुहुँदो रहेछ। त्यसै गरी बाछिका आयो र त्यसै गरी एलाप भन्ने डम्बर पहाडीको चाहिँ यो एक लाइनको मात्रै कविता पनि आयो। र यसै गरी साइनो र आज हामी टुक्का कविता मा छौँ। आज भव्य टुक्का महोत्सव भइराखेको छ। धेरै धेरै म धन्यवाद भन्न चाहन्छु ताराप्रसाद चापागाईलाई। 77 पुस 17 गते चाहिँ यसको प्रादुर्भाव भएको बुझिन्छ र उद्गम थलो चाहिँ सायद धादिङमै होला कि अथवा कहीँ बसेर उहाँले यो तयार गर्नुभयो। हामीले त्यसलाई उद्गम थलो भनेर पनि, जस्तो फाँचलको चाहिँ सिन्धुपाल्चोक उद्गम भूमि भनेरै हामीले इतिहासमा पढ्न पाउने रहेछौँ, त्यसै गरी यसको पनि निश्चित थलो होला भन्ने मलाई लागेको छ। र यो एउटा नयाँ प्रयोग र यो पहिलो हरफले चाहिँ विषयवस्तुको उठान गर्ने, त्यसै गरी दोस्रो हरफले चाहिँ अर्थको पूर्णतासहित नै बिट मार्ने यति मिठो एउटा साहित्य काव्य अन्तर्गत पर्ने लघुतम विधालाई चाहिँ हामी।